नमस्ते अनि स्वागत छ अभिनय वाइबा तपाईँको साथी युट्युब च्यानलमा। तपाईहरुलाई फेरि आज अर्को भिडियोको साथमा म आइसकेको छु। आजको भिडियोको विशेष चाहिँ के छ भन्दा, विशेषता चाहिँ के छ भन्दाखेरि आज चाहिँ म घरकै कामहरू गरेँ र हाम्रो चाहिँ अहिले चाहिँ अलैँची बारी अदुवा निकाल्दैछ, साथसाथै अलैँची रोप्दैछ पनि। अन्त के छ भन्दा अर्को चाहिँ खुर्सानी पनि एकदमै राम्रो भइसकेको छ, त्योहरू सबै तपाईँहरूलाई देखाउने छु। र माथि मामरा अर्को भाउजू काम गरिरहेछ, त्यहाँ पनि पुगेर म तपाईँहरूलाई सब थोक देखाउने छु। अहिलेलाई चाहिँ तपाईँहरूलाई देखाउँछु म खुर्सानी बारी। हेर्नुहोस् ल, हेर्नुहोस् है खुर्सानी अब कस्तो देख्नुहुँदैछ तपाईँहरूले। यहाँनिर चाहिँ अदुवा पनि छ, त्यही भित्र खोर्सानी पनि छ। योपालि चाहिँ खोर्सानी एकदमै राम्रो भएको मलाई चाहिँ अनुभव भयो, किनभनेदेखि यो त अलैँचीको बोट चाहिँ तपाईँहरूलाई यस्तो हुन्छ है। अलैँचीको बोट चाहिँ भर्खर गाडेको रहेछ कि यता झऱ्यो हो। र योपालि चाहिँ एकदमै राम्रो छ अलैँचीको यहाँनिर बिरुवाहरू, साथै खोर्सानी पनि योपालि चाहिँ राम्रो लाग्यो मलाई हो। घामहरू लाग्यो, अहिले चाहिँ पानी परेर वाक्कै। र अब तपाईँहरूलाई माथि पनि जाँदैछु म देखाउनु ल, हेर्दै जानुहोस्, हेर्दै जानुहोस्।
तर अब अदुवाको चाहिँ भाउ छैन र म चाहिँ अलिक
त्यही त, अदुवाको चाहिँ भाउ छैन कि।
अदुवाको भाउ छैन, अलैँची पनि राम्रो बिउ गाड्यो योपालि चाहिँ।
कत्रो सानोको कम्ती होइन बिउ नि
अलैँचीको दामी नि। यहाँ चाहिँ यसरी गोडगाड हुँदैछ है साथीभाइ हो। ए लड्यो नि, बारीबाट चढेर निक्लिन्थ्यो, बित्थामा आएको जस्तो भयो। यो खोर्सानी चाहिँ हामीले कति हजार बिउमा गाडेकोमा 20-25 हजार गाडेको छ।
बित्थामा गाडी नि हौ 20-25 हजार। त्यति नगाडी त यहाँ यत्रो ठाउँ कसले ढाक।
यहाँ चाहिँ हामीले चाहिँ 25-20 हजार चाहिँ खुर्सानीको बिउ गाडेको छ। त्यो गाडेको चाहिँ अब सधैँ चाहिँ एकदमै भएन खोर्सानी, तर योपालि चाहिँ अलिकति हेर्नु लायकको चाहिँ छ। हेरौँ अब हुन्छ कि हुँदैन त्यो त मलाई थाहा छैन हो। हेरौँ अब भयो भने त राम्रै हो, भएन भने केही छैन। यसबाट चाहिँ यो खोर्सानी फल्यो भने चाहिँ नभएको पनि 100-200 केजी चाहिँ फल्छ। सबै
को कोलाई खुर्सानी खानु मन लाग्छ यहाँ आउनु पर्यो, पैसा चाहिँ लिएर त्यसै चाहिँ होइन,
पैसासँग चाहिँ चाहियो खोर्सानी।
पैसासँग चाहिँ खुर्सानी लानु।
यहाँ माम चाहिँ एकदम काम गरेको गरेकै छ, निकै दिन भयो।
त यहाँ खुर्सानीको लागि दुःख गर्दैछु।
साडी लाउने होला खोर्सानी।
साडी मोमोहरू खानुपर्छ नि। बुधबारे गएर मोमो 2 किलो, 4 केला मोमो, त्यहाँदेखि
माछाहरू
माछा 2 किलो, त्यहाँदेखि ओ सिङ्गडा त झन् कति हो कति।
त्यस्तो छैन। त्यो त अब दोकान उठ्छ नि यतिले चाहिँ।
म त दुःख गरेको त
नभएको पनि एक तालमा तपाईँको 200 रुपियाँ केजी भयो भने पनि 100 केजीको गर्नुहोस् न, 20,000 रुपियाँ चाहिँ हप्तामा हुन्छ। लाखौँ लाखौँ चाहिँ करोडौँ त भन्दैन, लाखौँ रुपियाँ चाहिँ कमिन्छ। यस्तो बारी चाहिँ गएको गएकै कति छ यहाँ तल पनि छ, त्यहाँदेखि तल पनि छ। यिनीर अस्ति तपाईँहरूले आलुको भिडियोलाई एकदम धेरैभन्दा धेरै भ्युज गएको छ, त्यसमा धेरै धेरै धन्यवाद हो। र अब यो खोर्सानीलाई पनि तपाईँहरूले, खोर्सानीको भिडियो पनि तपाईँहरूले मन पराइदिनुहुन्छ भनेर चाहिँ आशा राखेको छु। त्यस्तै छ।
मन त पर्नु पऱ्यो नि, अब यत्रो रमाइलो छ, यो त त्यसै रमाइलो भइरहेछ, किन मन नपर्नु।
त्यस्तो
यति राम्रो खिलेर गएको के राख्नु सक्नु, फल्दैन।
फल्दैन है।
रोपेको भए पो फल्छ र, त्यो त्यस्तै गएको रोप्नु त आएन त,
यस्तै चाहिँ साथीभाइ खोर्सानीको बिरुवा यो गराभन्दा अरू अरू गरामा झन् राम्रो। उहीँ तल चाहिँ अलिकति अगाउटे रोपेको हामीले, त्यही भएर। कसलाई यो उयो चाहिन्छ खोर्सानी एकदम अहिलेदेखि नै कमेन्टमा चाहियो भनेर चाहिँ गर्नु होला कमेन्ट। तपाईँहरूले कमेन्ट चाहिँ गर्नुभएको छैन मेरो भिडियोमा, तपाईँहरूले कमेन्ट पनि गर्नुहुन्छ भनेर आशा राखेको छु हो। त्यस्तै छ अब घरमा अलिकति हाम्रो के भन्नु दुख बिमारहरू छ, आमा पनि बिमार। हिजो अस्ति हामी भेलोर गएर आएको, अहिले सन्चै छ भन्दा पनि अझै पनि राम्रोसँग चाहिँ जाति भइसकेको छैन, तर जाति हुन्छ हो साथीभाइ हो, केही छैन। काम कुरो त्यस्तै हो, घरमा बसेको बेला यसो कामहरू चाहिँ गर्नैपर्छ। अहिले चाहिँ बेलुकाको समय भयो, बिहान चाहिँ निकै घाम लाग्छ, ए घाम अरे पानी पर्छ बिहान चाहिँ। अहिले चाहिँ भाउजू पनि निकै दिन भयो,
साह्रै आउँदैछ हो।
के किनिदिनु पर्ने
गाडी होइन भने स्कुटी चढेर घाँसमा जाओस्, कता के मेलामा आओस् हो।
घाँसमा त के जानुहुन्छ र स्कुटी त।
नभएको स्कुटीमा त घाँसमा जाँदा पनि हुन्छ।
त्यस्तै छ अब।
भाउजूले त एकदमै धन्यवाद छ भन्नु।
भाउजू नआउँदा त अन्त विरक्त हुन्छ नि यहाँनिर काम,
हामी भाउजू नआउँदा त हामी त सातो गएको जस्तो
यत्रो खेतीपाती त नभन त।
सक्दैन। त्यो भिडियो गरेर पनि के गर्नु, हेर्नै मात्रै
भिडियो गरेर पैसा पाउने होइन, अब यही कामहरू गऱ्यो भने त पैसा।
होइन। त्यो भिडियोले कहिले काम लाग्थ्यो?
अलैँची गोड्यो, खोर्सानी रोप्यो भने चाहिँ पैसा पाउँछ।
पैसा पाउँछ दुःख गऱ्यो भने। भिडियोले के गर्छ, केही गर्दैन। त्यो रमिता मात्रै हो एकछिन
रमिता अदुवाको
गोड्दैछु, भोलि चाहिँ निकाल्नु पर्छ।
भोलि आउनुहुन्न होला भाउजू?
आउँछ भाउजू आएन भने त यहाँ हाम्रो त टट्टी आउँदैन।
ए आउनुहुन्छ। टट्टी त नभनौँ होइन, गु सामान भनौँ, गु सामान भनौँ, टट्टी नभनौँ, साह्रै घिन।
गु त साह्रै भयो, गु त भनिनँ अब।
उहीँ माथि मकैहरू पनि छ हेर्नुहोस् साथीभाइ हो, मकै के चाहिँ छैन अब नि, सब थोक छ है हाम्रोमा चाहिँ, सब थोक।
पैसा नभएको कुरो
पहाडी हेर्नु नि कुहिरो, अहिले चाहिँ उता चाहिँ उयो घर हाम्रो हो, त्यस्तो छ।
पर्छ।
अब तपाईँहरूले अघि हामीले यत्रो भन्यो होइन, यहाँनिर चाहिँ यस्तो रोपेको छौँ। अहिले त तपाईँहरूलाई घारी घारी गएर जानु पनि सकिनँ हो। अन्त चाहिँ यो कुरालाई चाहिँ तपाईँहरूले अब पत्याउँदैन होला यत्रो रोप्यो भनेर। यहाँ भनिदिनुमा भोलि पर्सि के हुन्छ?
यहाँ त अब भोलि पर्सि त रमिता चाहिँ त्यति बेला हुन्छ। अहिले त केही होइन, यो हरियो मात्रै देख्दैछ हो। भोलि पर्सि चाहिँ कस्तो हुन्छ त्यति बेला हेर्नुपर्छ, देखाउनु पर्छ।
त्यति बेला चाहिँ देखाउँछ नि,
यस्तै गरेछ है भन्नुहोस् न,
हो रहेछ भन्ने है,
हो रहेछ। म त हामी त नपत्याएको थियो भन्नुहोस् भन्नेहरूले चाहिँ
भन्नेहरू पनि त हुन्छ है। त तपाईँहरूले पत्याउँछ पत्याउँछ।
पत्यायो भने त भयो नि। त्यति पत्याइछ कि पत्याउँदैन भनेर सुर्ता पो छौ।
अब यहाँ हेर्नु नि खोर्सानी चाहिँ यस्तो हुन्छ तपाईँको, अहिलेदेखि नै यहाँनिर चाहिँ फुलहरू चाहिँ फुल्नु थाली, खोर्सानीको फुलहरू देख्नुभयो? देख्नु भएको छैन नि, राम्रो हेर्नुहोस् है उयो फुल, यत्रोमै फुलहरू फुलिसक्यो हो। जिन्दगी साह्रो छ हौ जिउनु, काम नगरी हुँदैन हरेक कुरा, तर खेतीपाती नै चाहिँ राम्रो लाग्छ म त। हेर्नुहोस् त साथीभाइ, यो चाहिँ अलैँचीको बिउ हो। हाम्रो गाउँमा चाहिँ अहिले अलैँचीको बिउ चाहिँ एउटा लिङ्गो, एउटाको चाहिँ एक बोटको चाहिँ तपाईँहरूलाई पर्छ 5 रुपियाँ। यो चाहिँ अलैँचीको बिरुवा। अहिले चाहिँ अलैँची चाहिँ एकदमै हाम्रो गाउँतिर फेरि पनि राम्रोसँग हुन थालेको छ हो। त्यही भएर यो अलैँचीको बिरुवा चाहिँ एउटा उयसको चाहिँ एक बोटको चाहिँ कति रुपियाँ भनेदेखि 4-5 रुपियाँ, 5 रुपियाँ। ओ आखे चप्ली हेर्दै रहेछ बिचरा हो, किनभनेदेखि हाम्रो आखे त्यस्तै छ पहिला देखाएको ठाउँ। के चाहिँ मामको सिक्कल, मामाको सिक्कल, अन्त उसले लगेन आखेले?
को नि है? ऊ आँखेको उयो माथि तोसकमाथि।
उहाँनिर ऊ तसकमाथि। यो चाहिँ अस्ति बिमारी भन्दै गरेको आमा चाहिँ उयो कस्तो छ अहिले? आमा कस्तो छ?
बिमारी सन्चो छ।
त्यसै भनेको कि
साँच्चै भनेको,
हजुर?
साँच्चै भनेको।
यहाँनिर फेरि रिसियो यो भ्लग बनायो भनेर रिसियो
ओह्रालो जाने पनि बेलाएर पठाइदिनु।
हो। मामा यता हेर्नु नि एकपल्ट। ल हाम्रो मामा चाहिँ अब घाँस चसे।
घाँस चसाइ हो यहाँ पानी झरी
बिहानको गीत चाहिँ साह्रो मन परेको थियो नि हौ मामा,
बिहानको यो मानिस त सुतिरहेको थियो, छिटो उठोस् भनेर छरिदिएको थिएँ गीत
तर त्यस्तो राम्रो सुन्नै पाएन
बादमा।
बादमै।
हजुर डोरी काटेँ झारिदिनु।
यो चाहिँ हेर्नु नि हाम्रो घरमा चाहिँ यस्तो दामी छ कि यो उयो चाहिँ बरको रुख चाहिँ हेर्नुहोस् न, ए यस्तो राम्रो छ।
उँधो गएको लिएर आइदिनु दाजु, जाओस् कि म तान्छु। दाजु ताने चाहिँ लिएर जानु। यसलाई चाहिँ अब फेरि नचढ्ने गरी क्या, मर्दैन अरे।
यहाँ हेर्नुहोस् न साथीभाइ हो,
यता पो सदन त छैन होला।
यति दामी काटिदिँदै हुँदैछ कि यहाँबाट चाहिँ लड्यो भने चाहिँ फेरि साह्रो। हजुर
मैले अस्ति कल गरेको थिएँ नि, अस्ति कहिले बिहा छोरी नानीले मेरो फोन उठाउनु छोडेर म त के छ यहाँ फेरि?
रुख घाँस काट्दै गरेको आन्टी।
नाना त फेरि बिसन्चो भयो भन्दै ए अहिले अलिक
अति त
अलिक सन्चो भयो नि अहिले त। अन्त के भयो बिसन्चो भयो?
आजको भिडियो यति नै थियो। सायद तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो होला। राम्रो लाग्यो भने कमेन्ट गर्न नभुल्नु होला र सेयर पनि गर्नुहोस् होला। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यति धेरै माया अनि सपोर्ट दिइरहनु भएको छ। र घाम पनि पुरा लाग्यो। र आजको भिडियो चाहिँ यति नै थियो। Thank you for watching.